नमस्ते सबैलाई। आज मिति 2083 ज्येष्ठ 23 गते। आज हामी बारपाकमा छौँ। यो हाम्रो दोस्रो दिनको भिडियो हो। बिहानी खाजाको रूपमा हामीले बारपाकको लोकल अर्ग्यानिक कोदोको रोटी र लोकल अन्डा खाइसकेका छौँ र घुम्न निस्किने तर्खरमा छौँ। आज हामी जानेछौँ बुद्ध पार्क, 2015को भूकम्पको इपिसेन्टर पार्क, बारपाक भ्यू टावर, बारपाक बस्ती, गोर्खा दरबार, गोर्खा सङ्ग्रहालय जानेछौँ। तपाईँहरू पनि भिडियो हेर्दै गर्नुहोला।
कतिजना हो र त?
72 जना है, धेरै मरेछ। शालिग पनि छ नि त।
सबै शालिग बनाउने त हो।
टिकट उतै आएर काट्यो हुन्छ? टिकट उतै आएर काट्यो हुन्छ?
यही ग्राउन्डमा त फाटेको।
ए।
यसरी नै फाटेको कि निकै गहिरोसम्म। माटो भनेर होइन, आफै खुम्चिन होइन।
ए। आफै खुम्च्यो पछि?
त्यो बेला त्यस्तो के निस्किने?
आयो क्या। त्यहाँबाट एकछिनमा त्यो धुवाको साथसाथमा फेरि आगो ज्वाला आयो।
ए।
आगो ज्वाला आएपछि त्यहाँबाट आगो ट्याप्प के बन्द हुने बित्तिकै त्यहाँ आवाज आयो, त्यहाँबाट त्यो आवाजको साथसाथमा यता आयो। यहाँ पनि धुवा निस्क्यो अरे। माथि जानुहोस् तपाईँ, भ्यू टावर जानुहोस्।
ए।
यस्तो गरेर बस्नु नि।
फोटो त हान्ने हो।
गुड।
बिर्सेर।
लिम्बूले हिरोहरू भन्नु पऱ्यो।
दमाई त के हो, लङरिङ टिङ
तल कि माथि
खासै घुम्दैन।
चाहिँ हिरो यता यता नमस्ते गर ल। खै नमस्ते गर। के हो तिम्रो नाम? नाम के हो?
साबुन।
सगुन गुरुङ। हेलो नमस्ते गर ल केटाहरू। बिदा आज स्कुल बिदा है तिमीहरूको? भोलि नि बिदा। क्या आनन्द रहेछ यार। कति क्लासमा पढ्छ तिमीहरू? सिक्समा सबै चारैजना? ल ल खै ल ल नमस्ते गर। घाम टल्केछ।
अनि
यो खिचेको ल बजे फोटो खिचिदिउँ बजेलाई है।
होस् ल।
बेच्यो भने चाहिँ कति पाउँछ त?
अहिले कम्तीमा 25,000 30,000सम्म यो धागो बनाउनु गाह्रो
ए 25-30 हजार पाइन्छ। ए बनाउन चाहिँ गाह्रो, सामान चाहिँ पाइन्छ।
पाइन्छ।
ए ल हुन्छ बजे, धन्यवाद। यो चाहिँ बारपाकको भ्यू टावर।
भोलि दिन्छ भने चाहिँ
खै त ज्याकेट त
तलै राखिदिनु।
25 अप्रिल 2015मा आएको 7.8 म्याग्निच्युडको केन्द्रबिन्दु रहेको यस बारपाक गाउँमा 70% भन्दा बढी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो भने 72 जना मानिस मारिएका थिए।
हाम्रो केटाहरू चाहिँ अब भ्यू टावरबाट बारपाक बजार हेर्दैछु।
ल एन्ट्री बताएको ठ्याक्क अब हेर्न जान्न हुँदैन।
डर लाग्दैछ।
चक्करै आउला जस्तो लाग्यो।
एडिट क्यापकटमा एडिट गरेर
ऊ त्यहाँनिर झरेको त।
हामी चाहिँ अब केरा खाँदैछौँ।
एक घन्टा पाउँछ त खानालाई? एक घन्टा एकछिन पाउँछ। यहीँको लोकल होला नि।
सानो मिठो होला।
ल हामी केरा खाँदैछौँ।
म त ठुलो खान सक्दैन, सानो।
ठिकै छ ल।
केरा।
अब तिमीहरू कता जाने? यता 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 न, कता उता फर्केको? के हो तिम्रो नाम? ल हो ठिक। तिमी कतिमा पढ्छ? कति कक्षामा पढ्छ? एलकेजी। स्कुल नाम के हो?
मिठो
ल हस्, यसले नि खान्छ खानेकुरो। बिहान बरु
डोसो।
चल्नु पर्यो।
चियर्स। सिद्धिन फेरि अर्को खानुपर्छ यार।
ल मेरो छ।
ओके।
चिसो छ, चिसो पानी।
आहा।
होटेल चाहिँ त्यो यो माथिको साइन होटेल। आराम गर्नु पऱ्यो।
थाक्यो।
ल I will have hello. पुरानो पहिलाको बारपाक।
त्यतिखेर त बाटै आइपुगेको थिएन कि।
म्युजिक चाहिँ आइरह है तपाईँको। भयो। तात्यो है।
एकछिन पुऱ्याइदियो।
2 घन्टा लाग्छ अरे साउदी, 2 घन्टा जति। है यहाँ बाँदर बनाऊँ है, भाग्न भागिहाल्छ खै।
ल ल ल ल ल ल के ल ल अरे यता माथि गयो भने बारपाक सिलीगुडी यता माथि नै हो। अब उता त आरो घन्टा हिँडिन्छ क्या, उताबाट हामी त फेरि उताबाट आउनुपर्छ है, उताबाट फेरि यसरी फेरि माथि आउनुपर्छ। हामी यहाँ यो माथि पुरै पिच छ, यसरी हामी कसरी बाटो हिँड्छ
ल
आउनुपर्छ नि त हामी चाहिँ। यता त पुरै पिच त पिचै छ पुरै, यसरी बाटो त फेरि अलिक लामो पर जान्छ।
जङ्गलको बाटो जाँदै गर्दा बाटोमा सर्प भेटिएको छ, तपाईँहरूले हेर्नुहोस् है त।
बाटो अलिक ठिकै छ हौ अहिले चाहिँ।
बाटो यतिको त
पानी पर्ने टाइममा मात्र झ्याउ।
रातो माटो पनि चिप्लो हुन्छ क्या।
अनि पानी पर्दा त यता आउनै हुन्न। छैन धेरै अब त गोर्खा निक्ल्नलाई नै लगभग लगभग होला 17-20 किलोमिटर बढीमा।
ए।
अलिक दरबार जाने होला नि त है।
दरबारै जाने होला नि त। हुन्छ।
ल पाउन त खाना यता नि पाउँछ पाउन त। अलिकति महँगो छ क्या त है।
खै त केही छैन बोल्ने कुरो, थाक्यो। ल ल।
बोलाउँ है, बोलाउँ तपाईँहरू।
त्यही त, खै बोल्दैन।
ल ल ल, ए हस्।
बरु बोलिदिउँ।
बोलिदिउँ है, बोलिदिउँ तपाईँहरू यसो।
आउँछ होला।
होइन, हामी त के बोल्नु त, तपाईँहरू टक्क ल। नयाँ पाहुना पाहुना यतातिर सबै तपाईँको पाठ पूजा गर्नुहुन्छ भने यता सामान यतातिर पाइन्छ।
के भन्छ अरे यस्तो भनेको चाहिँ के हो अरे?
हामी एक हौँ, हामी सब एक हौँ।
पछि बनाएको
हो।
थाक्नु रहेछ र त्यो चाहिँ हनुमान हो।
यता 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 है। हो अब।
गोर्खा दरबार
हो। यति बेला रहेछ फर्किनु जानु रहेछ। यस्तो बनाएको रहेछ।
गोर्खा दरबारको भित्तामा सर्प देखिएको छ, यो पनि हेर्नुहोस् है त, सबै मानिसहरू हेर्दैछन्। यो बहुमूल्य पत्थर जुन गोर्खाको एक घरमा भेटिएको थियो। यो पृथ्वीनारायण शाहको जन्मस्थान। यसै दरबारमा बाघको छालामाथि बसी पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सपना देखेका थिए।
यस्तो गरेपछि।
नाच्यो निशा?
सहदेव गुरुङका जन्म जन्मका घर परिवारका ग्रह दशा, शरीरमा भएका रोग कष्ट खन्न दशा खन्न दशा, जन्म लग्न वर्ष लग्न शुभ थनमा बसेका अशुभ थनमा बसेका सकल घर परिवारका ग्रह दशा, राहु ग्रह शान्ति, केतु ग्रह शान्ति, शनि ग्रह शान्ति, मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्ध शनि सङ्कट ग्रह शान्ति गरेको शरीरमा भएका सकल परिवारका कालचक्र दुःख ग्रह शान्ति गरेको शिवजी माधव रक्षण खन्न दशा खन्न दशा, जन्म लग्न वर्ष लग्न शुभ धर्म बसेका अशुभ धर्म बसेका ग्रह दशा सकल परिवारका राहु ग्रह शान्ति, उल्का सिद्ध शनि सङ्कट ग्रह शान्ति गरेको शरीरमा।
कुन त पार्किङ?
यतापट्टि साइडमा बिहा।
बन्दुक चलाउन थालेको हो। खानु भात मुखमा हाल्ने। खाँदा यता यता उता अरे अब।
अहिलेसम्म भिडियो हेरिदिनु हुने सम्पूर्णलाई हार्दिक धन्यवाद।
पछाडि फर्का।